नेपाल मधेस फाउन्डेसनलाई धेरै धन्यवाद, खास गरी तुला नारायण शाहजीलाई मलाई फसाउनु भएकोमा एकपटक फेरि धन्यवाद। अब यो म अलिअलि गफ त गर्ने गफाडी नै हो, तर आज चाहिँ मलाई अलिक डर लागेको छ। डर किन लागेको छ भने अब एक त मधेस आन्दोलन अलिअलि बुझ्न खोजेको हो, तुला नारायण शाह, सिकेलाल, राजेन्द्र महर्जन जस्ता लेखकहरू पढेर उहाँहरू अगाडि हुनुहुन्छ, म बोल्दैछु। अब के बोल्ने भन्ने त्यो सङ्कट भइहाल्छ एउटा। अर्को चाहिँ यो पछिल्लो समयको मेरो साह्रै ठुलो धुन पनि यो छैन भनेको अलि अगाडिसम्म त म अलि नजिकबाट अब्जर्भ गरेर लेख्ने कोसिस गर्थेँ, केही केही त्यसको बारेमा मधेस आन्दोलनकै बारेमा ठुलो खोजबिन गरेर लेखेको त छैन, तर अखबारी लेखहरू केही लेखेको थिएँ। अहिले पछिल्लो समयमा त त्यस्तो पनि छैन। मेरो आफ्नै अध्ययनको त्यो क्षेत्र पनि अलिकता फरक हुँदै गएको भएर पनि मलाई अलिक बढी डर लागेको हो। तथापि अब तुला सरलाई चाहिँ मधेस आन्दोलनको स्मरण गर्नुपर्ने मधेस फाउन्डेसनले एउटा टक सिरिज चलाउँछ मार्टिन चौतारीसँग मिलेर। मधेस आन्दोलन माघमा घटेको घटना भनेको मधेस अहिले हामीले चिन्ने मधेस आन्दोलन चाहिँ 17 वर्ष अगाडि माघमा घटेको घटना हो, त्यसलाई स्मरण गर्नुपर्ने। अनि उहाँलाई लाग्यो कि मधेस आन्दोलनमै सहभागी भएको मधेसी नै समुदायको मान्छेले एक खालको विमर्श त गर्ने नै होला, त्योभन्दा बाहिर भएको मधेसी समुदायभन्दा बाहिरको गैर मधेसी समुदायको मान्छेले मधेस आन्दोलनलाई अहिले कसरी स्मरण गर्दैछ त, कसरी बुझ्दैछ त भन्ने बुझौँ भन्ने उहाँको चाहना अनुरूप मलाई उहाँले भन्नुभयो। त्यस कारणले मैले अध्येताको आधारले होइन, मधेस आन्दोलनमाथि रिसर्च गरिरहेको मान्छेको आधारले होइन मैले बोल्न खोजेको। त्यस कारणले मेरो आजको गफबाट चाहिँ धुन्धान के के न अनुसन्धान गरेर अध्ययन गरेर निकालेको चिज होला भन्ने कसैले अपेक्षा गर्नुभएको छ भने त्यो अपेक्षा गलत हुन्छ। एउटा सामान्य इम्प्रेसन मात्रै भन्ने हो एउटा। अर्को चाहिँ मधेस आन्दोलनको सुख दुःख भन्ने शीर्षक देखेपछि प्रणव खरेलले मलाई सोध्नुभयो, होइन अनि मधेस आन्दोलनै नगरेको मान्छेको के को सुख के को दुःख? त्यो पनि एकदम भ्यालिड प्रश्न थियो, किनभने मधेस आन्दोलनको आफै भोगेको मान्छे होइन, म आफै गर्ने मान्छे पनि होइन, त्यो आन्दोलनकारी पनि होइन। आन्दोलनलाई अलिकता परबाट हेर्ने र कहिलेकाहीँ सिम्पेथेटिक भएर समर्थन गर्ने, कहिलेकाहीँ त्यसको बारेमा केही प्रश्नहरू उठाउने र या छलफल गर्ने कोसिससम्म गरेको मान्छे मात्रै हो। त्यस कारणले त्यसको सुख दुःख आन्दोलनभित्र भोक्ताका रूपमा सुख दुःख भन्ने होइन, त्यो पनि अहिले नै क्लियर गरौँ। त्यो आन्दोलन भोगेको मान्छेले चाहिँ त्यसको सुख दुःख धेरै राम्रोसँग बताउन सक्नुहुन्छ। अब यही हलमा केही मान्छेहरू हुनुहुन्छ जसले मधेस आन्दोलनकै सुख दुःख साँच्चै राम्रोसँग आफैले भोगेको आधारमा भन्न सक्नुहोला, तर मेरो चाहिँ त्यो आधार पनि छैन। मैले चाहिँ बाहिरबाट अब्जर्भ गर्दा मधेस आन्दोलनले का सुख र दुःख भन्ने अलिकति त्यसलाई मेटाफोरिकल हिसाबले, बिम्बात्मक हिसाबले बुझियो भने सजिलो हुन्छ। अब मैले चाहिँ सुख दुःख किन भने त मलाई सञ्जिलाजीले फोन गर्नुभयो, के राख्ने शीर्षक भन्दा मेरो दिमागमा धेरै कुरा घुमिरहेको थियो, तर यसो सजिलो शीर्षक हुन्छ होला भनेर सुख दुःख भनियो। त्यो भन्दै गर्दा मेरो दिमागमा चाहिँ दुईवटा कुरा थियो। मधेस आन्दोलनका केही उपलब्धिहरू छन् जो नेपाली समाजको, नेपाली राजनीतिको लागि पनि उपलब्धि हो, नेपाली समाजको पनि उपलब्धि हो। त्यो उपलब्धिलाई हामीले त्यो उपलब्धिकै आधारमा हाम्रो अहिले संविधान चलिरहेको छ, हाम्रो समाजमा केही, हाम्रो समाज अगाडि बढिरहेको छ भनौँ न, अथवा समाजले मियो एउटा पाएको छ, केही उपलब्धि छन् मधेस आन्दोलनको। सँगसँगै मधेस आन्दोलनलाई अहिले 17 वर्ष पछाडि फर्केर हेर्दा त्यसका दुःखहरू पनि देखिएला, त्यसको अधोगति पनि देखिएको होला, त्यसका केही पतनका सिलसिला पनि होलान्, त्यसमा लागेका केही एक्टर्सहरूको पतन पनि हामीले स्मरण गर्नुपर्ने होला, र त्यसले उमारेका केही सपना, त्यो सपनामाथि भएका खेलबाड पनि केही सम्झना गर्नुपर्ने होला। त्यसकारणले सुख र दुःख मधेस आन्दोलनसँग जोडिन्छ भन्ने हिसाबले चाहिँ मैले मधेस आन्दोलनका सुख दुःख भनेको हुँ। म अलिकति मेरो पर्सनल कथाबाट गफ सुरु गर्छु। अब अहिलेसम्म गफै सुरु भएको रहन्छ भन्नु होला फेरि। एनिवे, यो मेरो व्यक्तिगत एउटा कथा छ, त्यो मैले पहिला पनि एक दुई ठाउँमा सुनाइसकेको छु, फेरि दोहोऱ्याउँछु यहाँ। म काठमाडौँ आउने बेलामा हुन चाहिँ म हुर्किएको ठाउँलाई पनि मधेस नै भनिन्छ, मधेस नै हो, तर मधेसी समुदायको बाहुल्य नभएको, पहाडी समुदायको बाहुल्य भएको मधेसको क्षेत्रमा हुर्केको मान्छे हो म। मेरो घर काँकरभिट्टा हो, पूर्वको काँकरभिट्टा। झापामा हुर्केको मान्छे हो। झापा भनेको मधेस नै हो। झापाको मधेसी समुदाय भनेर आफूलाई पहिचान गर्ने, आफूलाई चिनाउने मान्छे झापाको दक्षिणी बेल्टमा धेरै हुनुहुन्छ। म हुर्केको ठाउँमा चाहिँ पहाडी मूलका मान्छेहरू नै बढी भएको ठाउँ हो। म त्यस्तो ठाउँमा हुर्केको मान्छे हो। काठमाडौँ आउने बेलामा सुरुमा आउँदा बसमा चढेर आएको।
कोशी ब्यारेज कटिसकेपछि मलाई भनिएको थियो, म जस्तो ठाउँमा हुर्किएँ, जस्ता मान्छेहरूको गफ सुनेर हुर्किएँ, त्यहाँ मलाई के भनिन्थ्यो भने कोशी ब्यारेज उता कटिसकेपछि चाहिँ आफ्नो जस्तै लाग्दैन भन्ने मैले सुनेर हुर्केको थिएँ। काठमाडौँ पहिलोचोटि आउँदा त्यो बसमा यात्रा गर्दा कोशी ब्यारेज कट्ने बित्तिकै त्यो भनाइले पनि हुनसक्छ र मेरो आफ्नो दृष्टिकोण पनि त्यस बेला त्यस्तै बनेको भएर हुनसक्छ, मलाई त्यो झ्यालबाट बाहिर हेर्ने खासै जाँगर भएन। एकछिन एकछिन हेर्थेँ मैले आफूलाई, त्यहाँ म मेरो ठाउँ हो जस्तो मलाई लागेन, भनेको म त्यहाँ एउटा डिस्कनेक्ट जस्तो, मलाई त्यो झ्यालबाट बाहिर हेर्न धेरै बेर रुचि भएन। त्यो लामो समयसम्म त्यो मधेसको एउटा ठुलो त्यो फलक तर्दासम्म मलाई खासै बाहिर हेर्न मन लाग्दैन थियो। त्यो एकपटक मात्रै भएको होइन, धेरै पटक बसमा यात्रा गर्दा त्यो हुने भयो। मैले यसो सम्झिन्छु के भयो होला त भन्दा मलाई त्यहाँको के मन नपरेको हो त? अब रुखपात मन नपरेको भनौँ भने झापामा जहाँ म हुर्किएको थिएँ त्यहाँ पनि त्यस्तै खालको रुखपात हो। प्लेन एरिया, एकदम समथल भूमि मन नपरेको भनौँ भने म हुर्केको ठाउँै त्यस्तै हो। मलाई पहाडभन्दा अहिले पनि तराईको रिजनै मनपर्छ। जस्तो ओखलढुङ्गामा एकचोटि रिसर्च गर्ने क्रममा बसेँ 18 दिन, मलाई के अरे सफोकेसन भयो, वरपर भित्तै भित्ता देखेर। त्यस्तो भित्ता भित्ता देख्दाखेरि मलाई अहिले पनि सकस हुन्छ, किनभने म एकदम पर परसम्म क्षितिजसम्म देखिने ठाउँमा हुर्केको भनेपछि त्यो पनि मन नपरेको होइन। मलाई के मन नपरेको त त्यहाँको भन्दा सम्भवतः मलाई मान्छेहरू मन नपरेको रहेछ। त्यो म जसरी हुर्केँ, जस्तो इकोसिस्टममा म हुर्केँ, जस्ता कुरा सुनेर म हुर्केँ, मेरो मानसिकता त्यसरी तयार भएको रहेछ। यो मानसिकतालाई चुनौती भोगेको चाहिँ मधेस आन्दोलनपछि मात्रै हो। मधेस आन्दोलन भयो, मधेसमा घटनाहरू घटे, मधेसमा ठुल्ठुला केही घटनाहरू भए, मैले बुझ्ने बेलामा भएको घटनाहरू भएको भएर र मैले त्यस बेला म आफू अलिअलि पत्रकारिता गर्न थालेको, पत्रपत्रिका पढ्न थालेको, रेडियो टेलिभिजन पनि नजिक भएको र केही किताबहरू पनि अध्ययन गर्न थालेको बेलामा मधेसमा केही ठुला ठुला गतिविधिहरू भए। ती गतिविधिले चाहिँ मलाई मधेसको बारेमा सोच्न, पढ्न, बुझ्न हौस्याए। त्यस बेलादेखि मैले अनि मधेसको बारेमा अलिकति केयरफुल्ली म हेर्दै आउन थालेपछि मधेसका मान्छेले के भनिरहेका छन्, किन आन्दोलन गर्न मान्छे सडकमा छन्, किन कोही मान्छे ढुङ्गा खाइरहेको छ, किन कोही मान्छे गोली खान तयार भएर सडकमा उत्रिरहेको छ भन्ने कुरा चाहिँ 2007 तिर आउँदा, त्यतिखेर म काठमाडौँ आउने तर्खरमा थिएँ, तर म झापामै थिएँ। त्यो बेलामा चाहिँ मैले मधेस आन्दोलनलाई बुझ्ने कोसिस गरेको। अलिअलि कोसिस गर्दाखेरि चाहिँ मेरो धारणा त्यसरी कसरी बनेको रहेछ भन्ने तुरुन्तै त मैले बुझिनँ, तर गर्दै जाने क्रममा, बुझ्दै जाने क्रममा मेरो धारणा त्यस्तो कसरी बनेको रहेछ त भन्ने चाहिँ मलाई अलिकता महसुस हुन थाल्यो। भनेको मेरो मानसिकता पहाडी मानसिकता रहेछ, पहाडी राष्ट्रवादले निर्माण गरेको मानसिकता रहेछ। त्यो मानसिकतालाई चुनौती दिन, त्यो मानसिकतालाई बदल्न र अलिकता आफैलाई फर्केर हेर्न, आफैले पढेको कुरा, आफैले सुनेको कुरा, आफूले हुर्किँदा बहस गरेको, विमर्श गरेको कुराप्रति फर्केर हेर्न र त्यो बुझाइ बदल्न चाहिँ मलाई मधेस आन्दोलनले सघायो। त्यस कारणले मेरो व्यक्तिगत सुख, प्रणव दाइलाई मेरो जवाफ, मेरो व्यक्तिगत सुख त्यो हो। त्यहाँ त्यसलाई अलिकति सुख भनेर डिफाइन गर्न मिल्छ भने त्यो मेरो मानसिकतालाई चुनौती दिने चाहिँ मधेस आन्दोलन हो। मलाई के लाग्छ भने धेरै मान्छेहरू, मेरो पुस्ताका कम्तीमा धेरै मान्छेहरू जस त्यो किसिमको मानसिकताबाट आएका मान्छेहरूले केही आफ्नो मानसिकतामा पुनर्विचार गर्ने मौका मधेस आन्दोलनले दियो होला। र मधेस आन्दोलन हुने क्रममा मधेस आन्दोलन सिर्जना हुने, मधेस आन्दोलन बढ्ने र मधेस आन्दोलनले अलिकति उपलब्धि हासिल गर्ने क्रममा लेखिएका चिजहरू, भएका विमर्शहरू, त्यसबाट उत्पादन भएका किताबहरू, जस्तो अहिले भनौँ न हामीले यहाँ मार्टिन चौतारीमै छौँ, मैले मधेस आन्दोलनलाई अझै अलिकति गहिरोसँग बुझ्न पाएको चाहिँ मधेस आन्दोलनको नालीबेली भन्ने किताब भास्कर गौतमले सम्पादन गर्नुभएको किताब छ। त्यसमा धेरै गानाको आर्टिकलहरू छ, कसैले पढ्नु भएको छैन भने अहिले पनि पढ्न योग्य चिज हो त्यो। त्यसलाई त्यसको इतिहास बुझ्नलाई, त्यसलाई अलिकति राम्रोसँग बुझ्नलाई त्यसले राम्रै सघाउँछ भन्ने लाग्छ। त्यो किताबसम्म आइपुग्दा अलिअलि परिवर्तन भएको थियो। त्यो किताबले पनि मलाई अलि बढी बुझ्न सकायो भनेका केही पात्रहरू बारेमा म अलिकता मेरो धारणाहरू परिवर्तन भयो, केही नयाँ पात्रहरू चिने होइन। मैले धेरैको नाम त सम्झिनँ, तर केही जस्तो उपेन्द्र यादवलाई नै मैले अलिकता अर्कै ढङ्गले बुझेँ, भनेको जसरी पहिला बुझिन्थ्यो त्योभन्दा फरक ढङ्गले बुझेँ। उपेन्द्र यादव नेताको कुरा गरेको, त्यसभन्दा अरू गजेन्द्र नारायण सिंह लगायतका मधेसका नेताहरूको बारेमा मेरो बुझाइ अलिकता परिवर्तन गर्न चाहिँ यस्ता चिजहरूलाई सघायो। मैले भन्न खोजेको कुरा के भने मधेस आन्दोलनले सिर्जना गरेको, मधेस आन्दोलनले ट्रिगर गरेको, त्यो कम्पन पैदा गरेपछि सिर्जना भएका विमर्श, बहस, त्यसबाट उत्पादन भएका किताब, त्यसबाट उत्पादन भएका विभिन्न लिखतहरू, सङ्गतमा पुगेपछि मैले मधेसलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भयो। अलि पछिल्लो समयमा चाहिँ म काठमाडौँ पोस्टमा पत्रकारिता गर्न आइपुगेँ। त्यस बेलामा चाहिँ मैले सङ्गत गर्न पाएँ, जस्तो प्रशान्त झासँग मेरो सङ्गत भयो। त्यही क्रममा अलि पछि आएर तुलनारायण शाहसँग मेरो कुराकानी भयो। अब सिके दाईलाई त लामो समयदेखि पढिरहेको हो। त्यसपछि अरू साथीहरूसँग पनि मैले मधेस आन्दोलनमै लागेका, मधेस आन्दोलनलाई समर्थन गर्ने, त्यो आन्दोलनको महत्ता बुझ्ने केही मान्छेहरू, दिपेन्द्र झा लगायतका मान्छेहरूसँग मैले अलिकता निकटमा रहेर आफ्ना कुराहरू सोध्ने, आफ्ना कन्फ्युजनहरू सोध्ने र त्यसबाट थाहा पाउने मौका पाएँ। र त्यही क्रममा हामीले, मलाई सम्झना छ, प्रणव खरेलको नाम बारम्बार आउँछ किनभने हामी दुईजना मिलेर एउटा स्टोरी लेख्ने कोसिस पनि गऱ्यौँ काठमाडौँ पोस्टमा। यद्यपि त्यस बेला हामीले मधेस आन्दोलन अलिकता त्यसको रुझान कम हुँदै गएको बेला थियो। हामीले सोच्यौँ मधेस आन्दोलन त्यस्तो उभार उठेको आन्दोलन 2007 को 9-10 मा आइपुग्दा किन यसरी मुर्झाउन थालेको छ अथवा किन यसरी अलिक शिथिलता देखियो भन्ने बारेमा अध्ययन गरौँ न, मधेसै गएर भन्ने कुरा थियो। त्यतिखेरको हाम्रो सम्पादकले हाम्रो कुरामा खासै रुचि देखाउनु भएन, हामीले मौका त्यो गुमायौँ अथवा काठमाडौँमै बसेर त्यो स्टोरी गर्न पर्यो। हो, त्यो क्रममा मैले मधेस अलि बढी बुझ्दै आएको। त्यस कारणले एउटा व्यक्तिगत लाभ भनौँ या मैले आफूलाई परिवर्तन गर्न मौका पाएको, त्यस कारणले मधेस आन्दोलनलाई मैले महत्ता साथ हेर्छु र म मेरो पुस्ताका धेरै मान्छेमा त्यो परिवर्तन आयो होला भन्ने म अनुमान गर्छु। त्यसपछि अर्को कुरा चाहिँ सङ्घीयताकै बारेमा बुझ्न बाध्य भएको कसरी त, फेडरलिजमको बारेमा चासो राख्न थालेको, फेडरलिजम के हो, यसका कति कस्ता किसिमको प्रकारहरू हुन्छन्, हामीलाई चाहिएको फेडरलिजम कस्तो हो, मधेसले किन सङ्घीयता माग्यो, सङ्घीयताको बारेमा रुचि बढाएर पढ्न थालेको पनि मधेस आन्दोलनकै कारणले हो। र अहिले आएर मधेस आन्दोलनको उपलब्धि के हो भनेर भन्दा कसैले सोध्यो भने ठोस दिन सकिने जवाब चाहिँ हामीसँग भएको सङ्घीयता हो। हाम्रो संविधानले अङ्गीकार गरेको यो सङ्घीय प्रणाली हो। त्यसकारण सङ्घीय प्रणालीको लागि क्रेडिट दिने अरू पनि शक्तिहरू होलान्, माओवादीले पनि त्यो भन्न सक्ने नै भयो, त्यसको आधार छ, किन माओवादीले पनि त्यो आफ्नो एउटा एजेन्डाको रूपमा अघि सारेकै हो। तर सबैभन्दा ठुलो स्वरमा र सबैभन्दा बढी बलिदानी दिएर मान्छेहरूको ज्यान गएको, 100 जना भन्दा बढी मान्छे चाहिँ सङ्घीयताकै नाममा मधेसका मान्छेहरूले शहादत प्राप्त गरेका छन् अथवा त्यसलाई जसै बुझौँ भनेको त्यहाँ बलिदानी भएको छ, मान्छेको खुन पसिना, मान्छेको रगत जिन्दगी लागेको छ। त्यस कारणले सङ्घीयता के हो त उपलब्धि भन्दा सङ्घीयता हो, त्यसलाई पनि मधेस आन्दोलनको सुखका रूपमा बुझ्न सकिन्छ भन्ने लाग्छ मलाई। अर्को कुरा पहिचानको खोजी, पहिचान असर्ट गर्ने कुरा, आफ्नो म यो मधेसी भएरै म बराबर नेपाली हुन सक्छु या म अर्को कोही भएरै, अर्को समुदायकै कोही भएरै म उत्तिकै नेपाली बन्न सक्छु भन्ने हाँकका साथ त्यो पहिचान असर्ट गर्ने, पहिचानलाई रेजिस्टर गर्ने त्यो हिम्मत पनि मलाई लाग्छ मधेस आन्दोलनले सिर्जना गर्यो। त्यसो भन्नुको अर्थ जनजाति आन्दोलनसँग त्यो स्पिरिट थिएन भन्ने होइन या अरू आन्दोलनहरूसँग त्यो तागत थिएन भन्ने होइन, त्यो थियो होला, तर यति मुखर भएर एकदम नेपाली समाजको सतहमा यति मुखरताका साथ त्यो स्थिति कसले निर्माण गर्यो भन्दा त्यहाँ पनि मधेस आन्दोलनलाई क्रेडिट दिन सकिन्छ जस्तो लाग्छ। यो 2007 पछिको भनेको फेरि मधेस आन्दोलनलाई 2007 पछि मात्रै बुझ्न पर्छ या त्योभन्दा अगाडि जानुपर्छ भन्ने प्रश्न पनि छ। त्योभन्दा धेरै अगाडिदेखि मधेस आन्दोलनको कुरा बुझ्नुपर्छ होला, तर हाम्रो आजको सन्दर्भ चाहिँ 2007 को त्यो मधेस आन्दोलनको स्मरण हो। त्यस कारणले मैले र मेरो फेरि मेरो अध्ययन पनि 2007 भन्दा यता नै बढी मधेससँग मैले जति अध्ययन गरेको छु त्यता केन्द्रित भएकोले मैले अगाडिको कुरा धेरै भन्दिनँ। त्यसको मतलब त्यसलाई बिलिटल गर्न खोजेको या त्यसको महत्त्व छैन भन्न खोजेको होइन, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसकै जगमा 2007 आएको होला, त्यसरी पनि बुझाउँ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अब अघि मैले मेरो पहाडी मानसिकताको कुरा गरेँ। मधेस आन्दोलनले सिर्जना गरेको एकदमै अर्को महत्त्वपूर्ण बहस चाहिँ नेपाली राष्ट्रियताको पुनर्परिभाषाको बहस पनि हो। नेपाली राष्ट्रियता, नेपालको नेसनलिजम भनेको के हो, नेपालको राष्ट्रवाद भनेको के हो, राष्ट्र भन्ने चिजलाई हामी किन यति भावुकता साथ हेर्छौँ, त्यो भावुकतामा के के चिजहरू छन् भनेर खोजी पहिला पनि भएको थियो। अब प्रतिस्वन्त यहीँ हुनुहुन्छ, उहाँले लेखेको इतिहासका चिजहरू तपाईँहरूले पढ्नुभएको छ भने पक्कै पनि त्यो तपाईँहरूलाई थाहा छ, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। त्यो खोजी अनुसन्धान भएको थियो, तर आम तहमा सार्वजनिक विमर्शका रूपमा अलि बृहत ढङ्गले विमर्श गर्न जरुरी छ है। नेपाली राष्ट्रियतालाई पुनर्परिभाषा गर्न जरुरी छ अथवा राष्ट्रियताको अन्य परिभाषा पनि हुन सक्छन्। हिजो हामीलाई पञ्चायतले सिकाएको, हामीले रेडियो नेपालबाट सुनेर सिकेको, या हाम्रो अब प्रतिष्ठाकै के अरे एसए सम्झना गर्नु पऱ्यो भने पञ्चायतले निर्माण गरेको राष्ट्रिय इतिहास पढेर आएका मान्छेहरूबाट सुनेको इतिहास मात्रै होइन, अर्को अर्को ढङ्गले पनि नेपाली राष्ट्रियताको पुनर्परिभाषा गर्न सकिन्छ भनेर आम विमर्श गर्नुपर्ने बाध्यता जस्तो मधेस आन्दोलनले सिर्जना गरेको मलाई लाग्छ। त्यसमा फेरि अर्को एउटा फेरि मार्टिन चौतारीमै बसेर चौतारी धेरै गफ गरेर नभन्नु होला, तर अब गर्नै पर्छ।
त्यसमा पनि मैले मेरो बुझाइलाई अलिकता फराकिलो बनाउने कुरामा सघाएको चाहिँ सीके दाइले लेख्नु भएको नेपालीय हुनलाई भन्ने किताब हो। नेपालीय हुनलाई भन्ने उहाँले एउटा त्यसलाई के भन्नुभएको छ, सोच पुस्तिका या सोचपत्र भन्नुभएको छ। त्यो सोचपत्र पढ्न पुग्यो भनेको त्यो सोचपत्र लेख्न किन पर्यो त? त्यो सोचपत्र लेख्न र त्यसको आधारमा विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा विमर्श किन गर्नु पर्यो त? मलाई लाग्छ त्यो विमर्श गर्नुपर्ने एउटा बाध्यतामा अथवा विमर्श गर्नु बाध्यतामा पुग्नुपर्ने एउटा कारण चाहिँ मधेस आन्दोलन नै हो अथवा त्यो मुख्य कारण हो भन्ने लाग्छ। मधेस आन्दोलनले प्रश्नहरू उठायो, सतहमा प्रश्नहरू आए अनि त्यो बेलामा परिवर्तन भएको थियो नेपालमा, गणतन्त्रतर्फ हामी अगाडि बढ्दै थियौँ, नयाँ संविधानको लेख्ने कुरा चलिरहेको थियो। त्यो लेख्ने क्रममा राष्ट्रियतालाई पुनर्परिभाषा गर्नुपर्छ, पुरानो राष्ट्रियताको कुरा साँघुरो छ, यसलाई फराकिलो बनाउनुपर्छ, त्यहाँ सबै अट्ने बनाउनुपर्छ भन्ने जोड चाहिँ कसले निर्माण गर्यो त? त्यो आम विमर्शमा त्यो जोड निर्माण गर्ने कुरामा मधेस आन्दोलनले नै भूमिका खेल्यो भन्ने लाग्छ। त्यसपछि सीके दाइको सोचपत्र आयो, त्यसमा विभिन्न खालका विमर्शहरू भए। अब ती विमर्श त मैले हेर्न पाइनँ प्रत्यक्ष, तर त्यसबाट आएका केही चिजहरू त्यही किताबमा पछिल्ला संस्करणहरूमा जोडेर आएका छन् ती विमर्शहरू। त्यसकारण त्यो विमर्श इम्पोर्टेन्ट छ, त्यसलाई हामीले सोच्नुपर्छ, त्यसबारेमा छलफल गर्नुपर्छ भन्ने चिज नै मधेस आन्दोलनको बलमा अथवा त्यसले सिर्जना गरेको परिस्थितिमा त्यो आएको होला भन्ने लाग्छ। त्यसकारणले मधेस आन्दोलनको सुखको बारेमा कुरा गर्नुपर्दा यो मेरो व्यक्तिगत सुखदेखि आम विमर्शको यो सुखसम्म हामीले सम्झनु पर्ने होला र मैले सङ्घीयताको कुरा गरिहालेँ। अब 20 मिनट जति भयो, अब दुःखको कुरा गर्नलाई अर्को 20 मिनट, अब 20 मिनट जति फेरि दुःखको कुरा गरौँ। अब दुःख चाहिँ के, अब सुख अरू पनि होला नि, यसो भनेर मैले यति जति भने त्यति मात्रै मधेस आन्दोलनको उपलब्धि हो त भनेर फेरि भन्नुभयो भने त्योभन्दा अरू धेरै उपलब्धि पनि होलान्। यहाँ फेरि हामीले अहिले मेरो गफ सकिएपछि अहिले विमर्शमा ती कुराहरू आउलान् भन्ने लाग्छ। अब मधेस आन्दोलन पछि उठेका समावेशिताका अन्य बहसहरू पनि सुखमा जोड्न सकिन्छ। अब दुःख के हो त? दुःख चाहिँ हामी सङ्घीयताबाटै सुरु गरौँ। मधेस आन्दोलनले यत्रो यत्रो उभार सिर्जना गरेर, आन्दोलन सिर्जना गरेर, धेरै मान्छेले बलिदानी दिएर, धेरै मेहनत गरेर लिएर आएको सङ्घीयता अहिले कुन स्थितिमा छ भनेर सोच्यौँ भने सङ्घीयताको अहिलेको सबैभन्दा ठुलो क्राइसिस मैले देखेको, सङ्घीयता सञ्चालनका त्यसका टेक्निकलिटिजहरूमा म धेरै जान्न, म त्यसको विज्ञ होइन, त्यसबारेमा मैले धेरै बोल्न पनि सक्दिनँ। तर सङ्घीयताको अहिलेको सबैभन्दा ठुलो क्राइसिस मैले देखेको चाहिँ सङ्घीयताको ओनरसिपको क्राइसिस हो। त्यो सङ्घीयतालाई कसले ओन गरेको छ, कुन शक्तिले? नेपालमा मौजुद शक्तिहरूमा सबैभन्दा बलशाली शक्ति कुन छ जसले चाहिँ सङ्घीयता साँच्चै चाहिन्छ भनेर दाबीका साथ भन्छ, त्यसका लागि सङ्घर्ष गर्छ, त्यसका लागि मेहनत गर्छ र त्यसको लन्जेभिटी, त्यसको लागि त्यसको दिगो आयुका लागि त्यसको इफेक्टिभनेस भनेको त्यो बढी एफिसियन्ट होस्, बढी इफेक्टिभ होस् भन्नका लागि र त्यसबारेमा रहेका भ्रमहरू हटाउनका लागि, त्यससँग जोडिएका भ्रमहरू पनि छन्। जस्तो सङ्घीयता काम लाग्दैन, सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयताले अब काम गर्दैन, सङ्घीयता भारी भयो, सङ्घीयता चाहिँ आर्थिक रूपमा पनि अब हामी धान्न सक्दैनौँ, प्रदेशको काम छैन लगायतका अनेक विमर्शहरू अब चाहिँ अखबारकै पानामा देखिन थाले। अब युट्युब जुन चाहिँ अब एकदमै प्रचारित असाध्यै धेरै प्रभावशाली माध्यमको रूपमा आइरहेको छ, सोसियल मिडिया, त्यसमा एकदमै प्रभावशाली ढङ्गले यस्ता विमर्शहरू आएको हामी देख्छौँ। यो विमर्शलाई चिर्न सक्ने, यो विमर्शलाई चिरेर सङ्घीयताको उपादेयता सिद्ध गर्न सक्ने शक्ति हामीसँग छ कि छैन? मधेस प्रदेश छ, त्यो मधेस प्रदेशमा सरकार छ, त्यो मधेस प्रदेशमा जनतालाई प्रतिनिधित्व गर्छौँ भन्ने दलहरू पनि छन्। के ती दलहरू यो सङ्घीयता ठिक छ, यसलाई ठिक बनाउनुपर्छ, यसलाई हामी दिगो बनाउन सक्छौँ भनेर हिम्मतका साथ फोर्सफुल्ली भन्न सक्ने र त्यसको ओनरसिप लिन सक्ने ठाउँमा छन् कि छैनन् भन्ने चाहिँ मेरो मनमा ठुलो प्रश्न उब्जेको छ। मलाई चाहिँ अहिले के लाग्छ भने त्यत्रो ठुलो दुःख गरेर मधेस आन्दोलनमा त्यति धेरै ठुलो लगानी गरेर निर्माण गरिएको बहस, त्यसबाट संविधानमा सीके दाइले अपूर्व संविधान, अपूर्ण संविधान भनेर केही दिन अगाडि मात्रै पनि लेख्नु भएको छ, मधेसकै बारेमा उहाँको आर्टिकलमा त्यो आएको छ र मलाई पनि संविधानमा अनेक खोटहरू छन् भन्ने लाग्छ। तर त्यसको एउटा उपलब्धि त सङ्घीयता हो, त्यो उपलब्धि मधेस आन्दोलनकै उपलब्धि हो। त्यो सङ्घीयतालाई राम्रोसँग ओन गर्न सक्ने चाहिँ मधेस आन्दोलन गर्ने शक्तिहरू अब छन् कि छैनन्? हिजो मधेस आन्दोलन गर्ने शक्तिहरू को हुन् र अहिले ती कुन स्थितिमा छन्? त्यो सङ्घीयतालाई ओनरसिप, त्यसको ओनरसिप लिन सक्ने ठाउँमा ती छैनन् भन्ने मेरो बुझाइ हो। त्यो सङ्घीयतालाई ओन गर्न सक्ने र त्यसलाई बलियो र इफेक्टिभ बनाउने कुरामा मजाले काम गर्न सक्ने स्थितिमा ती शक्तिहरू छैनन् भन्ने चाहिँ मैले अहिले बुझेको हो। मुख्य मलाई चाहिँ त्यो एउटा दोष लाग्छ। अब अर्को चाहिँ मधेस आन्दोलन भनेर हामीले भन्यौँ भने आन्दोलनले चाहिँ राजनीतिक परिवर्तन त गर्ला, तर त्यसले आम रूपमा सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तन पनि गर्छ होला। यदि आन्दोलनले राजनीतिक परिवर्तनको केही राजनीतिमा केही सिफ्टहरू ल्याउनु ठिक हो, तर त्यसले जस्तो भनौँ न लोकतन्त्रको आन्दोलनले लोकतन्त्रलाई आम विमर्शको विषय बनाउँछ कि बनाउँदैन, आम मान्छेले लोकतन्त्रको महत्त्व बुझ्छ कि बुझ्दैन त्यो, अनि हाम्रा संस्थाहरू, हाम्रो मानवीय सम्बन्धहरू होइन लोकतान्त्रिक बन्छन् कि बन्दैनन् भन्ने बारेमा सोचेनौँ भने लोकतान्त्रिक आन्दोलन पूर्ण भएको ठहर्छ कि ठहर्दैन। मधेस आन्दोलनलाई लोकतान्त्रिक आन्दोलन भन्ने हो भने, मधेस आन्दोलन पनि नेपाली लोकतन्त्र सबल बनाउने मध्येको एउटा आन्दोलन हो भन्ने हो भने, र मधेस आन्दोलनको सामाजिक र सांस्कृतिक आयाम पनि छ भनेर विचार गर्ने हो भने आजको दिनमा मधेस आन्दोलनलाई फर्केर हेर्दा त्यसले सांस्कृतिक जागरण र रूपान्तरणमा कति काम गर्यो। मधेस आन्दोलनको अर्को एउटा दुःख चाहिँ मलाई त्यो पनि लाग्छ। मधेस आन्दोलनले राजनीतिक सिफ्ट गर्न त भूमिका खेल्यो, त्यसको बारेमा मैले यहाँ धेरै व्याख्या गरिरहनु पर्दैन, तर त्यसले सांस्कृतिक जागरण, त्यसले सामाजिक रूपान्तरण, त्यसले समाजभित्र रहेका मधेसभित्रकै मानवीय सम्बन्धहरूमा परिवर्तन गर्ने, हिजो चाहिँ अन्यायपूर्ण भएका मानवीय सम्बन्धलाई परिवर्तन गर्ने कुरामा मधेस आन्दोलन कहीँ कतै छ कि छैन अहिले? जस्तो मधेसको दलितले उठाइरहेको मुद्दा, मधेसको दलितले उठाइरहेका कन्सर्न्सहरू मधेस आन्दोलनको हिस्सा हो कि होइन? मधेस आन्दोलनको हिस्सा त्यो दलित, मधेसी दलितको मुद्दा होइन भन्ने हो भने मधेस आन्दोलनलाई हामीले पूर्ण ठान्ने कि नठान्ने? त्यस कारणले अहिले मधेस आन्दोलन भन्ने नेरेटिभमा मधेस आन्दोलन गर्छु भनेर या गरेर आएको हुँ भनेर हिजोदेखि भन्दै आएका मान्छेहरूको नेरेटिभमा, उनीहरूले बोल्ने वचनमा, उनीहरूका क्रियाकलापमा, उनले पोलिटिकल पावर हासिल गरेर गरेका एक्सन्सहरूमा मधेसी दलित कहीँ छ कि छैन, मधेसी महिला कहीँ छ कि छैन, मधेसी मुस्लिमको स्थिति के छ भनेर त्यो मधेस आन्दोलनले विमर्शलाई आम बनाउन सकेको छ कि छैन भनेर हेऱ्यो भने यी ठाउँहरूमा पनि म काफी कमजोरी देख्छु। म गलत हुन सक्छु, मेरो सूचना कम हुन सक्छन्। यदि त्यस्तो हो भने सूचना अद्यावधिक कसैले गरिदिन सक्नुहुन्छ भने मेरो लागि त्यो राम्रो हुनेछ, या मैले केही चिजहरू पढेर बुझ्ने मौका पाएँ भने त्यो राम्रो हुनेछ। तर मैले यसै सतहमा हेर्दा मेरो सीमित अध्ययनका आधारमा मैले के भन्न सक्छु भने मधेसभित्रका मानवीय सम्बन्धहरूलाई न्यायपूर्ण बनाउने कुरामा मधेस आन्दोलनले जति गर्नु पर्थ्यो त्यसको तुलनामा कति पनि गरेको देखिँदैन। अब हिजो अस्तिको आर्टिकल तपाईँहरूले पढ्नु भएको होला, सिकेदाईको आर्टिकल छ कान्तिपुरमा, उहाँले लेख्नुभएको छ मधेसी युवाहरू सबैभन्दा बढी गल्फ जाने होइन, अहिले पनि काम गरेर विदेशमा मजदुरका रूपमा काम गर्न जाने ठुलो सङ्ख्या चाहिँ मधेसी युवाहरूको छ। त्यो मधेसी युवाहरूको जीवन रूपान्तरण गर्ने कुरा चाहिँ मधेस आन्दोलनको अबको कार्यभार हो कि होइन, या मधेस आन्दोलनले त्यसलाई कतै आफ्नो ल्यान्डस्केपमा आफ्नो त्यो उसमा राखेको छ कि छैन? हिजो चाहिँ राजनीतिक परिवर्तन गर्ने नै मुख्य मुद्दा थियो होला। जस्तो तुलनारायण शाहको शब्दमा भन्नुपर्दा उहाँले बार बार भन्नुहुन्छ आन्दोलनले हामीलाई के गर्यो, भोटरबाट नेता बनायो, भोटरबाट क्याडर बनायो, भोटरबाट पोलिटिसियन बनायो। हामी हिजो मतदाता मात्रै थियौँ होइन, कोही लीला कोइराला उठ्थ्यो मत हाल्न हामी जान्थ्यौँ, आनन्द ढुङ्गाना उठ्थे मत हाल्न हामी जान्थ्यौँ, तर अब हामी आफै नेतृत्व गर्न सक्छौँ भन्ने हिम्मत चाहिँ मधेस आन्दोलनले दियो। त्यो ठुलो हिम्मत हो। काठमाडौँमा पनि मधेसीले हाँकका साथ म मधेसी हुँ भनेर आफ्नो राइट एसर्ट गर्ने, आफ्नो अधिकार दर्ज गर्ने र आफूलाई नेपाली नागरिक, पूर्ण नेपाली नागरिक हुँ भनेर हिम्मत साथ भन्न सक्ने स्थिति मधेस आन्दोलन निर्माण गरेकै हो। तर त्यसभन्दा पछि आन्दोलन निरन्तर हुनुपर्थ्यो कि पर्दैन थियो होला, या त्यो त्यति नै गरेर मधेस आन्दोलन पुरा भयो भन्ने ठान्ने हो, या यी मैले भनेको अहिले महिलाका कुरा, दलितका कुरा या अरू विभिन्न मानवीय सम्बन्धलाई चाहिँ न्यायपूर्ण बनाउने कुरा चाहिँ अरू मधेस आन्दोलनभन्दा अन्यत्रै कसैको जिम्मेवारी हो, त्यसलाई मधेस आन्दोलनमै थोपर्न मिल्दैन भने त्यसको लागि एउटा अर्को विमर्श गर्नु पर्ला। तर त्यो पनि मधेस आन्दोलनको हिस्सा हो, किनभने आन्दोलन भन्यो भने त्यसको राजनीतिक परिवर्तन गर्ने कुरा त होला, त्यसमा सामाजिक सांस्कृतिक आयाम पनि हुन्छ, त्यसलाई पनि त्यसले परिवर्तन गर्न सघाउनुपर्छ भन्ने हो भने यी चिजहरू पनि हामीले स्मरण गर्नुपर्ला। यदि त्यसरी स्मरण गर्न जरुरी छ भने त्यो भएको छैन, त्यस कारणले सबभन्दा ठुलो दुःख चाहिँ मलाई त्यो लाग्छ। त्यस कारण मेरा दुःखहरूलाई क्याटेगोराइज गर्नु पर्यो भने फेरि एकपल्ट दोहोऱ्याउँ, मैले के भने भन्दा सङ्घीयतालाई ओनरसिप लिन सक्ने मधेसी ताकत, मधेसी शक्ति, राजनीतिक शक्ति अहिले देखिँदैन। सांस्कृतिक सामाजिक रूपान्तरणमा मधेस आन्दोलनले जुन किसिमको, जुन तहको काम गर्न सक्थ्यो त्यो काम गर्न सकेको पनि अहिले देखिँदैन। त्यस कारणले मधेस आन्दोलन यही कारणले होला आम मधेसी जनताको जीवन रूपान्तरण गर्ने कुरामा मधेस आन्दोलन उपस्थित भएन भने मधेस आन्दोलन पतन भयो भनेर भन्दा हुन्छ कि हुँदैन? किनभने त्यो जीवन रूपान्तरण गरेन भने मधेस आन्दोलनको उपादेयता रहिरहन्छ कि रहँदैन?
किनभने रामवरण यादव राष्ट्रपति बन्नु एउटा सिम्बोलिक, कल्चरली पनि पोलिटिकल्ली पनि असाध्यै ठुलो महत्त्वको विषय हो। त्यो मधेस आन्दोलनको नै उपलब्धि हो। उहाँ त्यतिखेर मधेस आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ कुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यो अर्को बहसको विषय हो। तर रामवरण यादव राष्ट्रपतिका रूपमा आउँदै गर्दा त्यो ठुलो महत्त्वको विषय। त्यही बेलामा भएको अर्को घटना पनि हामीले स्मरण गर्नुपर्छ। त्यो भनेको परमानन्द झाको शपथ ग्रहणको बेलामा के भयो काठमाडौँमा, कसरी रियाक्ट गर्यो र कसरी परिवर्तन हुँदै आयो, त्यसलाई पनि चिर्ने किसिमको कस्तो खालको विमर्श त्यो बेलामा भयो, त्यो विमर्श अहिले कन्टिन्यू भएर आएको छ कि छैन। भाषाको कुरा उठाइयो त्यो बेलामा, मधेसभित्र पनि त्यो भाषाको विषयमा कुन किसिमको आन्दोलन, कुन किसिमको विमर्श, कुन किसिमको बहस हामीले गरिरहेका छौँ भन्ने पनि हामीले स्मरण गर्नुपर्छ कि भनेर मैले दुःखहरू यिनै सम्झेँ। अब अर्को एउटा कुरा चाहिँ लास्टमा फेरि काठमाडौँको बारेमा अलिकति कुरा गर्छु। त्यो चाहिँ हाम्रो पहाडी र काठमाडौँको पनि दुःख हो, किनभने मधेस आन्दोलनको दुःख भनेको मधेसको मात्रै दुःख होइन। फेरि मधेस आन्दोलन कमजोर हुँदा, मधेस आन्दोलनको सांस्कृतिक सामाजिक रूपान्तरण नगर्दा या राजनीतिक उपलब्धि पनि अपूर्ण हुँदा काठमाडौँमा के हुन्छ त भन्दा, फेरि म तुलनारायण शाहलाई कोट गर्छु, उहाँले मार्मिक मधेसी भन्नुहुन्छ। काठमाडौँलाई बेला बेलामा बेला बेलामा ढाका टोपी लाउने मधेसी चाहिन्छ, अनि कहिलेकाहीँ कोही कोही ढाका टोपी लाएर आयो भने त्यसको छापिन्छ, अनि त्यो एकदम मन पराएर त्यसको बारेमा नेपाली मिडियामा खुब प्रशंसा पनि हुन्छ। आजको दिनमा पनि काठमाडौँ त्यही पर्खाइमा छ, भनेको पहाडी राष्ट्रवादलाई उकेर लाउने, पहाडी राष्ट्रवाद खासै धेरै बेठीको होइन भन्ने र पहाडी राष्ट्रवादलाई या खासै धेरै बेठीको होइन भन्ने भन्दा पनि खासै ठुलो चुनौती नदिने, तर म मधेसी हो पनि अलिअलि भनिराख्ने, अलि मार्मिक किसिमको मधेसीको खोजी हुन्छ काठमाडौँमा। यो मार्मिक मधेसीको सङ्ख्या बढिरहोस् भनेर काठमाडौँले चाहन्छ। काठमाडौँका विमर्श गर्ने कलेज युनिभर्सिटीका स्पेसहरू हुन् या मिडियाका न्युज रुमहरू हुन्, सबैले यस्तो किसिमको मार्मिक मधेसीहरूको खोजी गरिरहन्छन्। त्यस्तो मार्मिक मधेसीहरू बढिरहन् भन्ने चाहने काठमाडौँलाई चुनौती पेश गर्न सक्ने आजको दिनको मधेस आन्दोलनमा हिम्मत छ कि छैन, त्यो जुझारुपन छ कि छैन? त्यो छैन भने त्यो अर्को ठुलो दुःख हो भन्ने लाग्छ। मेरो कुरा त सकियो, सुख भनिहालेँ, दुःख भनिहालेँ। अब यहाँहरूले आफ्नो कुरा भन्नुभयो भने रमाइलो हुन्छ।